रहेका यी 8 युवाहरूले कांग्रेसकै नेता गृहमन्त्री रमेश लेखकको भान्जा बताउने रमेश भट्टमाथि खुकुरी प्रहार गरे। खुकुरी हान्ने पनि कांग्रेसी, खुकुरी खाने पनि कांग्रेसी। सत्तामा रहेको दल कांग्रेसको कार्यकर्ताको गुण्डागर्दीले दरबार मार्गमा मध्यराती खैला बैला मच्चियो। गृहमन्त्री रमेश लेखकका भान्जा बताउने बैतडीका रमेश भट्ट गुड फ्राइडे मनाउन भन्दै दरबार मार्गमा रहेको लिक्विड लाउन्ज बारमा शुक्रबार राति पुगेका थिए। मदिरामा लट्ठिएका उनले आफू गृहमन्त्री रमेश लेखकको भान्जा भएको फुइँ लगाउन थाले। यत्तिकैमा राति 3 बजेतिर काभ्रे तरुण दलका नेताहरू त्यहाँ पुगे। पुग्ने बित्तिकै उक्त बारका सञ्चालक स्याल उपनाम भएका सञ्जीव लामाले रमेश भट्ट र तरुण दलका नेताहरूबीच परिचय गराए। बार सञ्चालक सञ्जीवले तरुण दलका केटाहरूलाई रमेश गृहमन्त्रीको भान्जा भएको कुरा सुनाए। त्यसपछि तरुण दल र नेविसंघमा आबद्ध रहेका उनीहरूले हामी पनि कांग्रेसकै नेता हौं, हावा कुरा गर्ने फुर्ती लगाउने हो भन्दै उनीसँग न्यु खोजे। नक्कली भान्जाको धाग लगाएको भए जेल जाकिदिने सम्मको धम्की दिए र रमेश भट्टले आफू गृहमन्त्रीको भान्जा नै भएको जिकिर गरिरहे। यत्तिकैमा वाद विवाद चर्कियो र रमेश भट्ट पिसाब गर्न भन्दै शौचालयतिर गए। रमेश भाग्न लागेको ठानेर सुजन कुलध्वज सहितको समूह शौचालयको ढोकामै ढुकेर बसे र निस्किने बित्तिकै हातपात गर्न थाले। यत्तिकैमा रमेशमाथि यो ग्याङले खुकुरी प्रहार गर्यो। घाइतेको टाउकोमा चोट लागेको छ। घटनापछि पनि ती युवाहरू त्यहीँ थिए। घटना लगत्तै बारमा पुगेका प्रहरीले तिनीहरूलाई नियन्त्रणमा लियो। प्रहरीसँग पनि उनीहरूले आफूहरू नेपाली कांग्रेसको नेताहरू भएको बताएका छन्। प्रहरीका अनुसार घाइते रमेश भट्ट पेसाले IT engineer हुन्। एक निजी कम्पनीमा काम गर्ने उनी काठमाडौँ कलङ्कीमा गृहमन्त्री रमेश लेखकको घर नजिकै बस्छन्। उनी गाउँले नाताले मात्रै मन्त्रीका भान्जा पर्ने देखिएका छन्। पक्राउ परेकाहरूमध्ये तरुण दलका केन्द्रीय सदस्य कुलध्वज लामा र काभ्रे जिल्ला अध्यक्ष सुजन लामा गुण्डागर्दी पृष्ठभूमिबाट राजनीतिमा प्रवेश गरेका तीर्थ लामा र दावा लामासँग निकट रहेको प्रहरीले जनाएको छ। तीर्थ लामा नेपाली कांग्रेसका तर्फबाट दोस्रो संविधान सभा सदस्य र अहिले प्रदेश सभामा सदस्य छन्। दावा 2079 को स्थानीय निर्वाचनमा नेपाली कांग्रेसकै तर्फबाट भुम्लु गाउँमा पालिकाको उपाध्यक्ष निर्वाचित भएका थिए। त्यसअघि उनी तरुण दलका जिल्ला अध्यक्ष थिए। गाउँपालिका उपाध्यक्ष भएपछि उनैले सुजनलाई संगठनको पद हस्तान्तरण गरेका थिए। पक्राउ परेका अर्का व्यक्ति तिमाल 7 का 29 वर्षीय मिलन लामा हुन्। उनी धोबीचौर स्थित पब्लिक युथ क्याम्पसमा नेविसंघको तर्फबाट सोभिउ उपसभापति निर्वाचित भएका व्यक्ति हुन्। तर घटना उनीहरूको प्रत्यक्ष निर्देशनमा नभएको भन्दै प्रहरीले ती दुईजनालाई उन्मुक्ति दिएको छ। त्यसैले 8 जना पक्राउ परेका मध्ये 6 जनालाई मात्रै प्रहरीले मुद्दा अघि बढाएको छ। कुलध्वज तीर्थकै गाउँपालिका रोसी महादेव टारका बासिन्दा समेत हुन्। काठमाडौँको बौद्ध स्थित सुन्दर टोलमा बस्ने उनी बर्गर हाउसका सञ्चालक पनि हुन्। 2069 सालमा दरबार मार्गमा सञ्चालित प्लाटिनम क्लबमा एक कर्णेलका छोरामाथि सांघातिक आक्रमण गरेपछि उनी विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा समेत दर्ता भएको थियो। 2072 सालमा डाँका चोरी मुद्दामा 11 महिना धुलिखेल स्थित जिल्ला कारागारमा सजाय भुक्तान गरेका थिए। तरुण दलका जिल्ला अध्यक्ष सुजन भुम्लु 4 का बासिन्दा हुन्। उनी विरुद्ध जिल्ला प्रहरी परिसर ललितपुरमा ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता छ। राजन श्रेष्ठको जाहेरीले दर्ता भएको उक्त मुद्दामा उनी फरार थिए। पक्राउ परेका अर्का व्यक्ति सुलभ पहारी हुन्। काभ्रे भुम्लु 5 का उनी तरुण दलको गाउँपालिका अध्यक्ष हुन्। तेमाल 5 का 29 वर्षीय युवराज लामा तरुण दलका जिल्ला सदस्य हुन्। सोही घटनामा संलग्न मोरङ उर्लाबारी 7 स्कुल डाँडाका 37 वर्षीय डम्बर बहादुर कार्की, सिन्धुपाल्चोकको जुगल 10 सेलाङका 27 वर्षीय दावा तामाङ, काभ्रेको तेमाल 5 नारायण थानका 21 वर्षीय शक्ति लामा पनि संलग्न रहेको आशंकामा प्रहरीले पक्राउ गरेको छ। उनीहरू विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा अघि बढाइएको छ।